एउटा नेपाली केटो अमेरिका गएछ। उसलाई यताउता कतै जागिर नमिलेपछि उसले एउटा क्लिनिक खोलेछ र बाहिर ठुलो बोर्डमा लेखेछ, 300 रुपियाँमा सम्पूर्ण रोगको उपचार गरिन्छ, यदि रोग निको भएन भने 1000 रुपियाँ फिर्ता। अनि एउटा अमेरिकनले त्यो देख्न साथ सोचिहालेछ कि यो एकदमै ठुलो र राम्रो अवसर हो मलाई 1000 रुपियाँ कमाउनको लागि। र त्यो अमेरिकन क्लिनिकमा गयो र भन्यो, मलाई कुनै पनि खानाको स्वादै आउँदैन। नेपाली केटोले बोल्यो, बक्स नम्बर 3 को दबाई निकालेर यहाँ ल्याऊ। र नर्सले त्यो औषधि अमेरिकनलाई पिलाइदिन् र अमेरिकनले भन्यो, यो त पेट्रोल हो। नेपालीले भन्यो, बधाई छ, तपाईँको जिब्रोको स्वाद आयो, ल निकाल्नुहोस् 300 रुपियाँ। अमेरिकनलाई रिस उठेर गयो। फेरि अर्को दिन 300 रुपियाँ फिर्ता पाउनको लागि अमेरिकन क्लिनिकमा गयो र भन्यो, डाक्टर साहब, मेरो दिमागले कामै गर्न छोड्यो, मेरो दिमागमा केही पनि छैन, मलाई केही पनि सम्झनै छैन। डाक्टरले भन्यो, बक्स नम्बर 3 को दबाई निकालेर ल्याऊ। अमेरिकनले भन्यो, नाइ नाइ, त्यो दबाई त जिब्रोको टेस्टको लागि मात्र हो। नेपाली केटोले भन्यो, ल बधाई छ, तपाईँको दिमाग पनि ठिक ठाउँमा आइसकेको छ, अब निकाल्नुहोस् 300 रुपियाँ। फेरि अमेरिकन लास्टै रिसाएर गयो र 3 दिनपछि फेरि आएर भन्यो, मैले आँखा नै देख्न छोडेँ, म अन्धो भएँ, मेरो उपचार गरिदिनुहोस्। नेपाली केटोले भन्यो, यसको दबाई चाहिँ मसँग छैन, भोलिनुहोस् 1000 रुपियाँ। अमेरिकनले भन्यो, यो त 100को नोट हो। नेपालीले भन्यो, देख्नुभयो आँखा, ल निकाल्नुहोस् 300 रुपियाँ।